हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ हामी हाम्रो बान्ता सर हुनुहुन्छ। हजुरको कुन ठाउँबाट हुनुहुन्छ अरे परिचयसहित हाम्रो अडियन्सहरूलाई चाहिँ परिचय गर्नुहोस्। हजुरको शुभ नामदेखि लिएर।
हजुर, मेरो नाम चाहिँ सानुबाबु बाठा मगर है। म रुकुम पश्चिम सानीभेरी 3बाट।
सानीभेरी 3।
हजुर।
हजुरले पहिला यो लिङ्गजी कफीको बारेमा के कुराहरू थाहा थियो त?
नै, यसको बारे मलाई त्यति थाहा थिएन,
थाहा थिएन।
सुनेको मात्रै, त्यसको प्रयोग चाहिँ गरिएको थिएन।
ओके, हजुरले यो त प्रयोग गर्दै हुनुहुन्छ?
अहिले चाहिँ अब हजुरलाई भेट्दाखेरि अब हजुरबाट केही कुराहरू सिकेँ र अहिले म प्रयोग गरिरहेको छु।
भनेपछि मैले चाहिँ हजुरलाई मलाई भएको अनुभव चाहिँ हजुरलाई सेयर गर्दाखेरि चाहिँ हजुरले यसको चाहिँ प्रयोग गर्नुभयो र यो प्रयोग गरिसकेपछि चाहिँ हजुरले कस्तो चाहिँ अनुभव भयो? जस्तै हजुरलाई राम्रो लागेको कुराहरू केही कुराहरू चाहिँ सबैजनालाई चाहिँ हजुरको एउटा अनुभवले सहयोग पुग्न सक्छ। केही कुराहरू छ भने राख्नुहोस् त। हजुरले के के भएको थियो पहिला, कस्तो थियो र यो प्रयोग गरिसकेपछि कस्तो महसुस भयो, राम्रो नराम्रो जेसुकै पनि भन्न सक्नुहुन्छ।
हजुर, मैले चाहिँ मेन कुरा मलाई चाहिँ अलिकति ग्यास्ट्रिकको समस्या, अनि यसमा चाहिँ मलाई एकदम सास फुल्ने, अलिकति गाह्रो हुने, अनि दुखाइ हुने, अनि पेट फुल्ने थियो।
हजुर।
त्यसपछि चाहिँ अब अहिले मैले युज गरिसकेपछि अहिले चाहिँ अलि एकदम दुखाइ कम,
ए दुखाइ कम।
अनि अलिकति आफूलाई भनौँ न एकदम अलिकति फुर्तिलो महसुस।
जस्तै कतिपय मान्छेले चाहिँ के भन्छ भने यो लिङ्गजी ब्ल्याक कफी, यो कफी खाइसकेपछि चाहिँ हल्का महसुस गर्छ भन्छ।
र
हजुरलाई चाहिँ कस्तो भयो?
हजुर, मलाई पनि भयो, हल्का महसुस भइरहेछ।
ल ठिक छ। तपाईँले चाहिँ जे होस् अहिले श्वास फुलेको जस्तो चाहिँ कस्तो छ अहिले? नर्मल?
अहिले एकदम अलिक कम भइरहेछ। म हल्का अब अलिकति कहिलेकाहीँ अलि बिचमा अलिकति अलिक साह्रो गाह्रो जस्तो भयो भने अलिकति जस्तो भनौँ न काम गर्दाखेरि अलिकति हुन्छ, तर पहिलेको भन्दा धेरै विशेष।
हजुर। ग्यास्ट्रिक अहिले कस्तो छ? हावा भरेको जस्तो दुख्ने हुन्थेन होइन? मसँग सुरुमा भेट्ने बेलामा त धेरै गाह्रो नै हुन्थ्यो।
हजुर, दुख्ने, गाह्रो अनि अलिकति उल्टी होला जस्तो हुने, अमिलो पानी आउने मुखबाट यस्तो समस्याहरू थियो। अहिले चाहिँ त्यो चाहिँ कमी भएको छ, त्यो चाहिँ कमी भयो, युज गरिरहेको छौँ अझै पनि।
ल ठिक छ, ठिक छ, कन्टिन्यू गर्नु होला।
हजुर
तपाईँले चाहिँ यो प्रडक्टलाई चाहिँ कुन हिसाबले लिनुभएको छ? औषधिको रूपमा लिनुभएको छ या नर्मल चियाको रूपमै लिँदा पनि हजुरलाई चाहिँ फाइदा भएको छ? के हिसाबले लिनुभएको छ?
हजुर, मैले चाहिँ यसमा युज गर्दाखेरि के अनुभव गरेँ भने अलिकति जस्तै चिया कफीको रूपमा खाँदाखेरि यो औषधिको रूपमा चाहिँ काम गर्दो रहेछ भनेर चाहिँ म अलिकति औषधिकै रूप दिइरहेछ महसुस भइरहेछ।
ए है, ल चिया सानो आउँछु यसको उपलक्ष्यमा।
हजुर हजुर, धन्यवाद।
ल हामी चाहिँ सुरु गर्छौँ लिङ्गजी ब्ल्याक कफी। प्राय मान्छेले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अलिकति यसलाई चाहिँ औषधिको रूपमा प्रयोग गर्दाखेरि चाहिँ गलत बुझाइ चाहिँ हुन आएको छ होइन। मैले धेरै मान्छेहरूले चाहिँ प्रयोग गर्न चाहिँ लाउँदाखेरि अहिलेसम्म चाहिँ पहिला सुरुमा हुन त सबैजनाले चाहिँ आफ्नो समस्या राम्रो होस् भनेर प्रयोग गर्ने हो होइन।
हजुर
एउटा केही न केही समस्या हुन्छ, कुनैलाई ग्यास्ट्रिक हुन्छ, कुनैलाई चाहिँ अलिकति प्रेसर भएको जस्तो, कुनैलाई जिउ गल्ने समस्याहरू, कुनैलाई चाहिँ इन्फेक्सनहरू पिसाबमा कता कता हुन्छ नि त, जिउ गल्ने समस्याहरूको लागि प्रयोग गर्नुहुन्छ।
हजुर
तर सुरुमा मैले पनि चाहिँ आफूलाई चाहिँ एउटा विभिन्न खालको समस्याबाट चाहिँ ग्रसित भइसकेपछि चाहिँ औषधिको रूपमा प्रयोग गरेको थियो। तर जब मैले चाहिँ यसको बारेमा जुन गानोडर्मा र डिएक्सनको प्रडक्टको बारेमा चाहिँ मैले बुझ्दै जाने क्रममा चाहिँ यो कुनै औषधि होइन रहेछ, तर औषधिले चाहिँ नगर्ने काम यसले गर्दो रहेछ। नर्मल यो एउटा चिया चाहिँ हामीले पिउँछौँ नि होइन, यसरी
हजुर
तितो छ होइन, तर यो एउटा चिया मात्र होइन, यो एउटा कफी मात्रै होइन, यसमा संसारकै चमत्कारिक जडीबुटीको राजा गानोडर्मा चाहिँ मिक्स भएको कारणले हरेक मान्छेलाई चाहिँ विभिन्न खालको समस्याबाट बाहिर निस्किनको लागि, अझ विशेष गरी दीर्घ समस्या, जो चाहिँ डक्टरले चाहिँ जिन्दगीभरि औषधि खानुपर्छ भन्ने समस्याहरूबाट चाहिँ बाहिर निस्किनुको लागि चाहिँ हामीले यो प्रडक्टहरू उत्पादनहरू प्रयोग गर्नुपर्ने रहेछ। सो मैले पनि 9 महिना कन्टिन्यू चाहिँ विभिन्न खालको टन्सिल हैन, मेरो पनि ग्यास्ट्रिक थियो, कब्जियत, पाइल्सदेखि लिएर युरिक एसिड, नसा सम्बन्धी समस्या, मोटोपना, धेरै समस्याहरूको लागि चाहिँ मैले एउटै प्रडक्टले चाहिँ प्रयोग गरेर म राम्रो भयो। म राम्रो भएर धेरै व्यक्तिहरूले मैले भने, धेरै व्यक्तिहरूले प्रयोग गर्नुभयो, त्यसमध्येमा चाहिँ हजुर पनि पर्नुभएको छ होइन। कन्टिन्यू रूपमा प्रयोग गर्दै जानुहोला र अरू नयाँ मान्छेहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
म नयाँ साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने यो प्रोडक्ट्स चाहिँ प्राकृतिक प्रोडक्ट्स एकदम राम्रो छ। आफ्नो स्वास्थ्यको लागि चाहिँ रोग लाग्नुभन्दा लाग्नु नदिनु नै बेस ठानेर चाहिँ मैले चाहिँ यो युज गरेको, मलाई एकदम राम्रो काम गरिरहेछ। यस सोचाइले चाहिँ तपाईँहरू पनि युज गर्नु होला भन्ने चाहिँ भन्न चाहन्छु।
Thank you, तपाईँको लागि पनि धेरै धेरै धन्यवाद। तपाईँको केही अनुभवले हजुरहरूलाई पनि केही चाहिँ भनौँ न आफ्नो लागि उहाँको अनुभवले उहाँको चाहिँ एउटा आफूलाई राम्रो भएको बेनिफिटले चाहिँ हजुरको लागि पनि हुनसक्छ। यदि हजुरलाई पनि अझ यसको बारेमा राम्रोसँग बुझ्न चाहनुहुन्छ भने कमेन्टमा कमेन्ट गर्नुहोला, वाट्सएपमा चाहिँ डाइरेक्ट म्यासेज गर्नुहोला। संसारभरि जुनसुकै देशमा हुनुहुन्छ भने पनि अर्ग्यानिक कफी प्रयोग गरौँ, जसमा पनि चमत्कारिक जडीबुटीको राजा मानिने ग्यानोडर्मा मिक्स भएको प्रडक्ट अथवा डिएक्सनको प्रडक्टहरूको मार्फत प्राकृतिक उपचार को चाहिँ तपाईँको एउटा कम्पाउन्डिङ एउटै प्रडक्टले कुनै पनि साइड इफेक्ट बिना विभिन्न खालको समस्याहरूलाई चाहिँ राम्रो गरेको रिजल्टहरू हामीसँग छ, त्यो पनि छ। सो हजुरलाई पनि कुनै समस्या भए पनि प्रयोग गर्नुहोस्, नभए पनि प्रयोग गर्नुहोस्। समस्या भइरहेको छ भने समस्याबाट चाहिँ बाहिर निस्किनुको लागि प्रयोग गर्नुहोला। यदि समस्या छैन भने आफ्नो घर परिवारदेखि सबैजनालाई, सानै उमेरको बच्चादेखि 80 वर्षसम्मको चाहिँ वृद्ध आमा बुवाहरूको लागि पनि चाहिँ यो प्रडक्ट एकदमै सुहाउँदो रहेको छ। यसको कुनै पनि साइड इफेक्ट छैन। नर्मल यो चिया कफी हामीले प्रयोग गर्न सक्यो भने भोलि गएर ठुलो खालको चाहिँ समस्याहरू हामीलाई चाहिँ हाम्रो जीवनमा आउँदैन र हामी लाखौँ चाहिँ रुपियाँ हस्पिटलमा डक्टरलाई चाहिँ बुझाउनु पर्दैन। सो धेरै धेरै धन्यवाद सबैजनालाई यहाँसम्म चाहिँ भिडियोलाई हेर्नुभयो। यदि यो भिडियोलाई चाहिँ राम्रो लाग्यो, आफ्नो चाहिँ साथीभाइहरूलाई पनि सेयर गर्नुपर्छ जस्तो लाग्यो भने चाहिँ हजुरले मजाले ढुक्क भएर सेयर गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला र धेरै सामु चाहिँ पुऱ्याउनु होला भन्दै म लालवीर लामा र यता हाम्रो सानो बाबु बान्था मगर सर, हामी दुईजना चाहिँ छुट्टिन चाहन्छौँ। नमस्कार।